बालमैत्री शासन भन्ने बित्तिकै हामीले बुझ्नु पर्दछ। अब घोषणा भइसकेपछि लेटाङ नगरपालिकाको सपना उद्देश्य के छ भने सिँगै लेटाङ नगरपालिकामा एउटा चाइल्ड फ्रेन्डली वातावरण सिर्जना गर्ने। किन बालबालिकालाई नै लक्षित गरियो त भन्दाखेरि सम्पूर्ण कुराको आधार चाहिँ बालबालिकाबाट सुरु हुन्छ भन्ने हाम्रो बुझाइरह्यो। बालबालिकामा जति धेरै हामीले लगानी गर्न सक्यौँ, बालबालिकालाई जति धेरै हामीले वातावरण बनाउन सक्यौँ, त्यति नै दिगो विकास सम्भव छ। त्यसो भएको हुँदाखेरि हामीले लेटाङ नगरपालिकाले अहिले वडा नम्बर 4बाट सुरु गरेर सम्पूर्ण वार्डहरूमा हामी प्रवेश गर्दैछौँ र हामीले सिँगै नगरपालिकालाई नै बालमैत्री शासनको रूपमा अगाडि बढाउन सकिन्छ कि भनेर हामी लागेका छौँ। यो लाग्ने क्रममा सहयोग पुर्याउनु हुने विभिन्न पक्षहरूलाई लेटाङ नगरपालिका धन्यवाद दिन चाहन्छ। लेटाङ नगरपालिका एक्लैको प्रयासबाट यो सम्भव छैन, वडाको एक्लैको प्रयासबाट यो सम्भव छैन। विभिन्न क्षेत्रको चाहिँ सहभागिता, सक्रियता आवश्यक भएको हुँदाखेरि त्यसको लागि पनि म यहाँसँग अनुरोध गर्न चाहन्छु। अहिले वडा नम्बर 4बाटै हामीले किन सुरु गऱ्यौँ भन्दाखेरि अहिले पनि हामी देखिरहेका छौँ चिल्ड्रेन पार्कमा हाम्रा बालबालिकाहरू खेलिरहेका छन्, पुस्तकालयमा हाम्रा बालबालिकाहरू पढिरहेका छन्, फुटबल क्लबमा बालबालिकाहरू भलिबल खेलिरहेका छन्। एउटा मैले भन्नु खोजेको कुरा के भने चाइल्ड फ्रेन्डली वातावरण चाहिँ वडा नम्बर 4मा आधारहरू धेरै भेटिए। त्यसो भएको हुँदाखेरि हामीले वडा नम्बर 4बाट यो काम सुरु गरेका छौँ। यसलाई क्रमशः हामी अन्य वार्डमा विस्तार गर्नेछौँ। यसमा अब बालबालिकाप्रति हुने हिंसाको अन्त्य, दुर्व्यवहारको अन्त्य, दुर्व्यवहार नहुने, बालबालिकालाई दुर्व्यवहार नहुने, बाल श्रम नहुने कुरामा चाहिँ हामी सबैले खबरदारी गर्नु पर्यो। घोषणा त गरियो तर बाल श्रम पाइयो नि त होटलमा, घोषणा त गरियो, दुर्व्यवहार त बढ्यो नि भन्ने कुराहरू चाहिँ सुन्नु पाइयो र देख्न पाइयो भने हामीले गरेको बालमैत्री घोषणाको अर्थ हुँदैन। यसको लागि प्रहरीले मात्रै वाच गर्ने होइन, जनप्रतिनिधिले मात्रै होइन, व्यक्ति व्यक्तिले वाच गर्नुपर्दछ। कुनै होटलमा बाल बालिकाले काम गरेको छ भने प्रश्न उठाल्नु पर्यो, कहीँ दुर्व्यवहार भयो भने त्यो कुरा चाहिँ उठाल्नु पर्यो। हाम्रो आवाज जबसम्म बुलन्द गर्न सक्दैनौँ यी चिजहरूमा सुधार हुन सक्दैन। अन्याय भएको छ, विभेद भएको छ, दुर्व्यवहार भएको छ, तर हामी बोल्दै बोल्दैनौँ। किन? छिमेकी रिसाउँछ, किन? काका रिसाउँछ, मामा रिसाउँछ। यसो भएको हुँदाखेरि अहिले हामीले बालबालिकामाथि हुने श्रम शोषण, बालबालिकामाथि हुने दुर्व्यवहार र कुनै पनि विपन्न बालबालिकाले पढाइबाट वञ्चित हुनु नपरोस्, यसमा पनि हामीले चाहिँ कार्यक्रमहरू अगाडि सारेका छौँ। बालबालिकालाई जबसम्म इन्भाइरोमेन्ट हामी क्रिएट गर्न सक्दैनौँ तबसम्म हामीले बनाएको विकासको अर्थ हुँदैन। हामी सबैलाई थाहा छ, अघि पनि चर्चा भयो, हाम्रो नगरपालिकाभित्रै घटेका केही घटनाहरूले हामीलाई पिरोलिरहेको छ। त्यस्तो हुन नदिनको लागि हामी अभिभावक सचेत हुनु पर्यो, जनप्रतिनिधि सचेत हुनु पर्यो, स्वयं हामी बालबालिका सचेत हुनु पर्यो र विद्यालय पनि सचेत हुनु पर्यो। सचेतनापूर्ण गतिविधिले मात्रै सुव्यवस्था कायम गर्न सकिन्छ। त्यसो भएको हुँदाखेरि जति पनि सरकारी कार्यालय छौँ, जति पनि सेवाग्राही निकाय छौँ, सबैले बालबालिकामाथि गरिने व्यवहार चाहिँ बालमैत्री हुनु पर्यो। बालबालिकाहरू कुनै पनि किसिमले अवसरबाट वञ्चित हुनु भएन। त्यसो भएको हुनाले नगरपालिकाको बजेट नीति कार्यक्रममा पनि बालमैत्री किसिमको कार्यक्रमहरू आउनेछन्। वडाले पनि योजनाहरू बनाउँदाखेरि अझ यो वडा नम्बर 4 बालमैत्री घोषणा भइसकेको हुँदाखेरि अब वडाले बनाउने नीति कार्यक्रम बजेटमा पनि त्यो देखिनु पर्यो। त्यसो भएको हुँदाखेरि अन्य वार्डले पनि यसमा सावधानी अपनाउनु छ, सचेतना अपनाउनु छ भन्दै अन्त्यमा चाहिँ यो महत्त्वपूर्ण समय दिनुहुने जिल्ला विकास समिति प्रमुखज्यू, परिवार र यहाँ योगदान पुर्याउनु यो बालमैत्री घोषणालाई घोषणा गर्ने तहसम्म पुर्याउन योगदान गराउने सम्पूर्ण सञ्चारकर्मी, बाल क्लब, विद्यालय, बुद्धिजीवी, राजनीतिक क्षेत्रका प्रतिनिधिहरू, सुरक्षा निकाय सम्पूर्णलाई यो सफलताको लागि हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो बालमैत्री शासन घोषणा कार्यक्रम र लैङ्गिक हिंसा विरुद्ध 16 जन्ने अभियानको यो कार्यक्रम यी सकिएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।